हामी वातावरणबाट कुनै पनि पक्षबाट हामी अछुतो छैनौँ। हाम्रा हरेक गतिविधिले हाम्रो वातावरण प्रभावित हुन्छ नै र वातावरण निकै नै संवेदनशील विषयको रूपमा पछिल्लो समय आइरहेको छ। वातावरणमा विभिन्न खालका मानवीय क्रियाकलापका कारण विभिन्न खाले प्रतिकूल परिस्थितिहरू सिर्जना भइरहेको अवस्थामा जलवायु परिवर्तन, विश्वव्यापी उष्णता, अम्लीय वर्षा लगायतका विभिन्न जल्दाबल्दा विषयवस्तुहरू आइरहेका छन्। योबाट भोलिका दिनमा हाम्रो मानव जीवनमा नकारात्मक प्रभाव पर्न सक्ने अवस्थालाई आकलन गर्दै विभिन्न खाले उपायहरू अपनाएर यसका असरहरू न्यूनीकरणका प्रयासहरू पनि भइरहेका छन्। त्यसै प्रयास स्वरूप एउटा जनचेतना फैलियोस् र भोलिको भविष्यका कर्णधारका रूपमा रहेका बालबालिकाहरूको पनि वातावरणप्रतिको संवेदनशीलता उनीहरूमा विकास होस् भन्ने उद्देश्यले आजको वक्तृत्व कला प्रतियोगिता आयोजना गरिएको थियो। यो प्रतियोगिता आयोजना र व्यवस्थापनमा पालिकासँग हातमा हात मिलाएर सहकार्य गरिदिनु भएकोमा हाम्रा साझेदारहरू Australian Aid, International Nepal Fellowship र साहस नेपाललाई म हाम्रो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र भोलिका दिनमा यस वातावरण लगायत अन्य विविध समसामयिक सवालहरूमा यहाँहरू हाम्रो सहकार्य र हातेमालो रहनेछ भन्ने म त्यो प्रतिबद्धता र विश्वास समेत व्यक्त गर्न चाहन्छु। पक्कै पनि बालबालिकाको लगानी सुनिश्चित भविष्यको प्रत्याभूति हो। यदि हामीले हरेक बालबालिकालाई पनि वातावरणको केही पनि विषयवस्तु बुझाउन सक्यौँ भने भोलिका दिनमा हाम्रो परिवारले गर्ने गतिविधि होस् या समाजले गर्ने विभिन्न गतिविधिहरू होस् अथवा विद्यालयले गर्ने विभिन्न खाले गतिविधिहरू हुन्, पक्कै पनि वातावरण मैत्री हुने नै छन्। र भोलि हामीले परिकल्पना गरेको सुरक्षित पर्यावरणको हामी त्यो परिकल्पना साकार हुन विद्यार्थी भाइ बहिनीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले यो वक्तृत्व कला प्रतियोगिता हुँदैछ भन्ने जुन सुन्नुभयो त्यो दिनदेखि तपाईँले राम्रो तयारी गर्नुभएको थियो होला जस्तो लाग्छ। त्यो तयारीका दौरान पनि तयारी गर्ने र गराउने दुवैले पक्कै पनि वातावरणीय संवेदनशीलतालाई बुझ्नु भएको छ, केही न केही पनि बुझ्नु भएको छ। जो प्रतियोगितामा सहभागी हुनु भएन, जो सुनेर मात्र साथ दिनुभयो, उहाँहरूले पनि वातावरणप्रतिको संवेदनशीलता केही बुझ्नुभयो होला भन्ने मलाई विश्वास छ। र विशेष गरी म यो तपाईँको वक्तृत्व कला अघि एकजना 6 कक्षामा पढ्ने भाइ द्वितीय स्थानमा प्राप्त गर्नुभयो, त्यसले मैले मेरै आफ्नै अवस्था पनि मैले एकचोटि सम्झेँ। म पनि यस्तै गरी कक्षा 6 मा पढ्दाखेरि छोरीलाई विद्याकी दाइजो भन्ने शीर्षकमा चाहिँ यही वक्तृत्व कला प्रतियोगिता म पनि द्वितीय स्थानमा हासिल गर्न सफल भएको थिएँ। त्यसैले मलाई त्यो अवस्था पनि एकचोटि म अलिकति नर्भस पनि भएँ, त्यो क्षणमा अलिकति नोस्टाल्जिक पनि भएँ, मैले आफ्नै बाल्यकाल सम्झेँ। त्यसैले तपाईँहरूको यो बाल्यकालमा गरेका हरेक प्रयासहरूले तपाईँलाई भोलिको दिनमा तपाईँहरूको व्यक्तित्व विकासमा पक्कै पनि एउटा इँटा थप्छ। त्यसैले हरेक बालबालिकाहरू कति पनि अल्छी लङ्गो नगरिकन भोलिका दिनमा जो जो सहभागी हुँदै हुनुहुन्छ उहाँहरू अझै आफूलाई अझै परिष्कृत गर्दै लानु होला। त्यसले तपाईँको भोलिको भविष्य अहिले बताइरहेछ, देखाइरहेछ। त्यसैले आफू अत्यन्त क्रियाशील र कर्मशील भएर लाग्नु होला। म तपाईँहरूलाई उज्जवल भविष्यको कामना र तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र वातावरण जस्तो संवेदनशील विषयमा बालबालिकाको मात्रै भूमिका पर्याप्त हुँदैन, त्यसको लागि अभिभावक, त्यसै गरी हरेक घर परिवार र हामी जस्तै सार्वजनिक प्रशासनको क्षेत्रमा काम गर्ने प्रशासनिक नेतृत्वहरू र विभिन्न तौरबाट राजनीतिक क्षेत्रबाट सक्रिय हुने राजनीतिक कर्मीहरू सबैको भूमिका उत्तिकै प्रभावकारी भयो भने मात्रै तपाईँ र हामीले परिकल्पना गरेको सुरक्षित विश्व र स्वस्थ पर्यावरणको हाम्रो परिकल्पना साकार हुनमा सहयोग पुग्दछ। र अन्त्यमा सक्रिय सहभागिता सहित प्रतियोगितामा सहभागी भइदिनु भएकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई। जसले पुरस्कार प्राप्त गर्नु उहाँहरूलाई अझै धेरै बधाई र उत्तरोत्तर प्रगतिको कामना। र विद्यार्थीलाई यहाँसम्म ल्याइ पुर्याएर यो प्रतिस्पर्धी वातावरणमा उत्प्रेरणा थप्नमा सहयोग पुर्याउने सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि उत्तिकै म सम्झिन चाहन्छु। र हाम्रो प्रतियोगितालाई सुरुको तयारीको चरणदेखि यो फेजसम्म ल्याइ पुर्याउन विभिन्न तह र तब्काबाट सहयोग पुर्याउनु हुने हाम्रा विकास साझेदारहरू, त्यसै गरी हाम्रो गाउँपालिकाको सम्पूर्ण कर्मचारी टिमलाई पनि म हार्दिक आभार प्रकट गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, नमस्ते, शुभ दिन, सुरक्षित विश्व। हस्, नमस्कार।